त्रिभुवन विश्वविद्यालयबाट 74,749 जना विद्यार्थी दीक्षित। प्राप्त गरेका ज्ञान र सिप देश निर्माणमा उपयोग गर्न राष्ट्रपति पौडेलको आग्रह। समृद्धिका लागि संकल्प यात्रा समापन भएपछि एमाले वृत्त उत्साहित। 3 साताको अभियानले जनसरोकारको मुद्दालाई भने सम्बोधन गर्न नसकेको टिप्पणी। स्थापना दिवसको अवसर पारेर ललितपुर महानगरपालिकामा स्वास्थ्य बीमा सुरु। काठमाडौँ सहितका 3 स्थानीय तहमा भने बीमा कार्यक्रम सुरु हुन बाँकी। भारतमा सरकार र विपक्षी दलबीच तनाव बढिरहँदा लोकसभाका थप 33 सांसद निलम्बित। भाजपा सरकारले सांसद र लोकतन्त्रमाथि हमला गरेको कंग्रेस आईको आरोप। र नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेन्जर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार विस्तारमा।
त्रिभुवन विश्वविद्यालयबाट 74,749 जना विद्यार्थी दीक्षित भएका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजित 49औं दीक्षान्त समारोहमा सहभागी भएका 12,415 जना सहित उनीहरू एकै पटक दीक्षित भएका हुन्। दीक्षान्त समारोहमा स्नातक तहतर्फ 8,098 जना, स्नातकोत्तर तहतर्फ 4,104, एमफिलतर्फ 44 तथा विद्यावारिधितर्फ 112 जना विद्यार्थी सहभागी भएका हुन्। गत वर्षहरूमा पनि त्रिवीले 60 देखि 70 हजारको हाराहारीमा वार्षिक रूपमा विद्यार्थी दीक्षित गर्दै आएको थियो। गत वर्ष 10,300 विद्यार्थी दीक्षान्त समारोहमा सहभागी भएका थिए। यसैबीच दीक्षान्त समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा नीति समाज सापेक्ष, बजारमुखी र प्रतिस्पर्धी बनाउन आग्रह गर्नुभएको छ। उहाँले प्रसिद्ध विश्वविद्यालयका प्राध्यापक, विद्यार्थी, कर्मचारीका सामुन्ने नेपालीले हासिल गरेको ज्ञान, कला, कौशल, सिप र क्षमतामा कुनै कमी हुन नहुने उल्लेख गर्नुभयो। प्राप्त गरेको ज्ञान, सिप, प्रविधि राष्ट्र निर्माणका लागि उपयोग गर्न समेत राष्ट्रपति पौडेलले आग्रह गर्नुभयो।
नेपाल सरकारले शिक्षा क्षेत्रमा ठूलो लगानी गर्दै आएको छ। राज्यको लगानी भन्नुको तात्पर्य जनताकै लगानी हो। यसर्थ यहाँहरूको राष्ट्र र जनताप्रति केही दायित्व र केही कर्तव्य छ। तपाईहरूले प्राप्त गर्नुभएको ज्ञान, सिप र प्रविधि राष्ट्र निर्माणका लागि उपयोगी हुनेछ र एउटा सक्षम, सबल तथा समृद्ध राष्ट्र निर्माणका लागि आज दीक्षित हुने तपाईँ छात्र छात्राहरूको भूमिका महत्त्वपूर्ण हुनेमा म विश्वस्त छु।
दीक्षान्त समारोहमा सहभागी भएका कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयमा राजनैतिक भागबण्डा बाहिर रहेर उपकुलपति नियुक्त गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दाहालले विश्वविद्यालयमा हुने राजनैतिक भागबण्डाको अन्त्य गर्ने र मेरिटको आधारमा उपकुलपति लगायतका पदाधिकारी नियुक्त गर्ने प्रतिबद्धता व्यक्त गर्दै त्यसका लागि खुल्ला प्राज्ञिक प्रतिस्पर्धामा आउन समेत आह्वान गर्नुभयो।
यो एउटा रेकर्ड ब्रेकिङ दीक्षान्त समारोह बन्न गयो। म आज यस अवसरमा त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु।
यसैबीच आज दीक्षान्त समारोहले विश्व कीर्तिमान समेत बनाएको छ। समारोहमा भौतिक रूपमा विद्यार्थी र अभिभावक सहित 26,000 उपस्थित भएको भन्दै विश्व कीर्तिमान प्रदान गरिएको हो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एमाले बैतडीको झुलाघाटबाट सुरु भई पाँचथरको चिवा भन्ज्याङमा पुगेर समृद्धिका लागि संकल्प यात्रा समापन भएपछि एमाले वृत्त उत्साहित देखिएको छ। संकल्प यात्राले जनतामा उत्साह थपिएको भन्दै एमाले 3 साता लामो कार्यक्रम उद्देश्य अनुसार सफल भएको नेताहरूले बताएका छन्। मध्य पहाडी लोकमार्गले छुने जिल्लाहरूमा सभा र कार्यक्रम मार्फत देशमा विद्यमान समस्या समाधान गर्न आफ्नो पार्टी सक्षम छ भन्ने सन्देश प्रवाह गरिएको एमालेको दावी छ। तर कतिपय कोणबाट एमाले मध्य पहाडका जिल्लामा शक्ति मात्र प्रदर्शन गरेको र जनसरोकारको मुद्दालाई उठान गर्न नसकेको भनी टिप्पणी भइरहेको छ।
बैतडीको झुलाघाटबाट पाँचथरको चिवा भन्ज्याङमा पुगेर समापन गरिएको समृद्धिका लागि संकल्प यात्राले एमालेलाई विकास र समृद्धि, आर्थिक, सामाजिक, स्थानीय मुद्दा लगायत विषयमा बुझ्ने अवसर प्रदान गरेको छ। मंसिर 14 गते झुलाघाटबाट यात्रा आरम्भ गरेको एमाले मध्य पहाडी लोकमार्ग छुने 26 जिल्लामा 30वटा ठूला सभा र 100 भन्दा बढी स्थानमा भेटघाट सहित अन्तर्क्रिया र संवाद गरेको थियो। संकल्प यात्राबाट एमाले पंक्ति उत्साहित देखिन्छ, तर आम जनताले एमालेको 18 दिन लामो यात्राबाट के पाए भन्ने जस्ता प्रश्न उठेका छन्। त्यसको जवाफ दिँदै एमाले सचिव योगेश भट्टराई भन्छन्,
देशको सबैभन्दा ठूलो राजनीतिक दलको सिङ्गो नेतृत्वलाई आफ्नो घर आँगनमा पाए र त्यस मार्फत आफ्ना गुनासाहरू सुनाउने मौका पाए, अन्तर्क्रिया गर्ने मौका पाए। हाम्रो नेपाली समाजमा एउटा भाष्य के छ भने पार्टी नेताहरू चुनावको बेला भोट माग्न आउँछन्, त्यसपछिको प्रतिक्रिया बुझ्न आउँदैनन् भन्ने एउटा भाष्य छ। त्यसलाई हामीले सामान्यतया यो अभियानबाट तोडिदिएका छौँ।
संकल्प यात्राको शुभारम्भका क्रममा केही जिल्लामा मठ मन्दिरमा पूजा अर्चना गर्दै एमाले अध्यक्ष सहितका शीर्ष नेताले धार्मिक मुद्दाको सन्दर्भमा राजनीतिक सन्देश दिन खोजेको देखिन्छ। अर्कोतर्फ गत निर्वाचनमा बढी मत बटुलेको मध्य पहाडी क्षेत्रमा एमाले अभियान सञ्चालन गर्दै आफ्नो शक्ति प्रदर्शन गरेको अर्थमा समेत व्याख्या र विश्लेषण भइरहेका छन्। त्यसो त संकल्प यात्राले दल र नागरिक बीचको बलियो सम्बन्ध स्थापित गरेको एमालेको दावी छ। वर्तमान राजनीतिक व्यवस्था विरुद्ध स्वरहरू बाक्लिन थालेको अवस्थामा संघीय लोकतान्त्रिक गणतन्त्र विरोधीले गरिरहेको दुष्प्रचारलाई रोक्न सफल भएको एमाले नेताहरूले बताएका छन्। सचिव भट्टराई भन्छन्,
मुलुकलाई विखण्डन गर्न चाहने तत्त्वहरूलाई परास्त गरेको छ र उनीहरूको जुन खालको एउटा भ्रम जनतामा दिन खोजिरहेका थिए त्यसलाई निस्तेज पनि गर्यो। त्यस अर्थमा यो नेकपा एमालेको मात्रै अभियान होइन, यो सिङ्गो मुलुकको अभियान हो, व्यवस्थाका पक्षधरहरूको अभियान हो। यो लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति झन्डै 7 दशकभन्दा लामो सङ्घर्ष गरेको नेपालको राजनीतिक इतिहासको पनि एउटा अभियान हो भनेर यसलाई हामीले बुझ्नुपर्छ।
72 वर्षीय एमाले अध्यक्ष केपी शर्मा ओलीले संकल्प यात्राका क्रममा देखाएको सक्रियताको कतिपय वृत्तबाट प्रशंसा भएका छन् भने पार्टीको अभियानमा अध्यक्ष ओलीको मात्र ब्रान्डिङ गरिएको भन्ने टिप्पणी समेत भएको छ। हुन पनि 18 दिनको यात्राका सबै ठूला सभालाई ओली एक्लैले सम्बोधन गरेका थिए। सो क्रममा उनले वर्तमान सरकारको कार्यशैली, राजनीतिक अवस्था, मुलुकको भू राजनीति लगायत बारे विषयमा केन्द्रित रहेर धारणा राखेका थिए। सरकारप्रति आक्रामक देखिएका ओलीले भनेका छन्,
नेपाली कंग्रेसकै नेताहरू पनि यो सरकारसँग आजित भइसक्नु भएको छ। राजनीति बिग्रिएको देखेर, अर्थतन्त्र बिग्रिएको देखेर, जनताले दुःख पाएको देखेर सबैमा एउटा चिन्ता छाउने स्थिति बनेको छ। अहिलेको सरकार आफ्नै अयोग्यताले 84 सम्म टिक्न सक्ने अवस्था छैन। त्यसबाट यो सरकार असफल भइसकेको छ। त्यहाँसम्म पुग्न सक्ने अवस्था होइन। कुहेको फल जस्तै आफै झर्ने अवस्था छ यो सरकार।
संकल्प यात्राका क्रममा कोशी प्रदेशका जिल्लामा पहिचान पक्षधरले प्रदेशको नामाकरणको मुद्दा उठाएर विरोध प्रदर्शन गरेका थिए। सो क्रममा आफू विरुद्ध लागेको पहिचान विरोधीको आरोपको प्रतिवाद समेत एमाले नेताहरूले गर्नु पर्यो। संसदकै दोस्रो ठूलो दल भए पनि गत निर्वाचनमा अपेक्षाकृत जनादेश प्राप्त नगरेपछि मिसन ग्रासरुट अभियान हुँदै एमाले मध्य पहाडी लोकमार्ग संकल्प यात्रामा जोडिएको हो। एमाले सत्तामा पटक पटक पुगे पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सर्वत्र आलोचना खेप्दै आएको पृष्ठभूमिमा उसको संकल्पका यात्रा दलका नेता कार्यकर्तालाई एकीकृत गर्ने उद्देश्यसँग जोडिएको विश्लेषण गरिएको छ। राजनीतिक विश्लेषक पीताम्बर भण्डारी भन्छन्,
आम जनतामा निराशा छाउनु एउटा थियो, तर दलमा दलीय प्रतिबद्धता सहित र जिम्मेवारी सहित बसेका व्यक्तित्वहरू पनि आफ्नै दलप्रति चाहिँ वितृष्णा जागिरहेको अवस्थामा त्यसलाई चाहिँ निस्तेज पार्न र हामी तपाईँहरूसँग निकट छौँ भनेर यो आम मानिस र जनता भन्दा पनि दलले दलका सदस्यहरूलाई एकत्रित गर्ने र आफ्नो दलप्रति थप आस्थावान बनाउनका लागि गरिएको जस्तो मात्रै लाग्छ।
सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भन्ने मूल नारा दिएको एमाले आम नागरिकको सुझाव तथा समस्यालाई समीक्षा गर्दै समाधानका लागि प्रयास गर्ने प्रतिबद्धता जनाएको छ। त्यसैले मध्य पहाडी क्षेत्रको 3 साता लामो अभियानपछि एमाले कसरी जनताको मुद्दालाई उठाउँछ र आफ्नो आन्तरिक राजनीतिलाई कुन तरिकाबाट अघि बढाउँछ भन्नेमा धेरैको चासो छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजप्रिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ललितपुर महानगरपालिकामा स्वास्थ्य बीमा सुरु भएको छ। ललितपुर महानगरपालिकाको 105औं स्थापना दिवसको अवसर पारेर आजदेखि महानगरले स्वास्थ्य बीमा सुरु गरेको हो। कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री पुष्पकमल दाहालले अपाङ्गता भएका एक महिला र एक पुरुषलाई विद्युतीय कार्ड हस्तान्तरण गरेर स्वास्थ्य बीमाको प्रारम्भ गर्नुभयो। महानगरका प्रवक्ता राजु महर्जनले आजबाट नाम दर्ता गर्ने काम भएको भन्दै आगामी फागुनदेखि नगरवासीले उपचार सेवा प्राप्त गर्ने बताउनुभयो। महानगरले बीमाका लागि वडा नम्बर 3 स्थित छावालमा आफैले सञ्चालनमा ल्याएको सामुदायिक स्वास्थ्य प्रवर्धन केन्द्रलाई प्रथम सेवा बिन्दु तोकेर कार्यक्रम अघि सारेको हो। स्वास्थ्य बीमा बोर्डका अनुसार विभिन्न जिल्लाका गरी 750वटा स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम प्रारम्भ भएको छ। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी ओमकुमारी कँडेलका अनुसार अब काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका र नागार्जुन नगरपालिका गरी 3वटा स्थानीय तहमा मात्र स्वास्थ्य बीमा कार्यक्रम सुरु हुन बाँकी छ। 2072 साल 25 चैतमा कैलालीबाट सुरु भएको कार्यक्रममा प्रति परिवार 5 जनाले 3500 प्रिमियम तिर्दा 1 लाख रुपैयाँसम्मको उपचार सुविधा पाइन्छ।
नेकपाका महासचिव नेत्रविक्रम चन्द सहितका नेता विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको विषयमा चार दल आबद्ध समाजवादी मोर्चाले आपत्ति जनाएको छ। अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको 2 सातापछि समाजवादी मोर्चाका संयोजक एवं एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वक्तव्य जारी गर्दै त्यसबारे गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। अदालतले महासचिव चन्द सहितका नेता विरुद्ध गत मंसिर 18 गते पक्राउ पुर्जी जारी गरेको थियो। समाजवादी मोर्चाले विगतमा सरकार र नेपाल कम्युनिस्ट पार्टीबीच भएको 3 बुँदे सम्झौता कार्यान्वयन गर्न माग समेत गरेको छ। मुलुकको वर्तमान राजनैतिक परिस्थितिमा कुनै पनि द्वन्द्व पैदा हुने स्थिति आउन नदिन मोर्चाले माग गरेको छ।
मेलम्ची खानेपानी आयोजनाबाट तत्काल पानी ल्याउनु पर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। बर्खायाम सकिए पनि लामो समयसम्म मेलम्चीको पानी ल्याउन पहल नगरिएको भन्दै संघर्ष समितिले प्रदर्शन गरेको हो। प्रदर्शनका सहभागीहरूले खाली भाँडा देखाउँदै नाराबाजी गरी मेलम्चीको पानी तत्काल वितरण गर्न माग गरेका छन्। उनीहरूले कोटेश्वर चोकदेखि तीनकुने हुँदै मिन भवनसम्म प्रदर्शन गरेका थिए। बाढी पहिरोले परियोजनामा असर गर्न सक्ने भन्दै जेठमा पानी वितरण गरेको मेलम्चीले अहिलेसम्म पुनः उपत्यकामा पानी ल्याउने पहल नगरेपछि स्थानीय बासिन्दाले संघर्ष समिति गठन गरी विरोध जनाएका हुन्।
कोशी प्रदेशसभा सचिवालयले सभामुख चयनको तयारी थालेको छ। उपसभामुख सिर्जना दनुवारले प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग सभामुख चयनका लागि छलफल सुरु गरेको बताउनुभयो। पुस 4 गते बस्ने प्रदेशसभा बैठकबाट सभामुख चयन प्रक्रिया सुरु गर्ने तयारीमा प्रदेशसभा सचिवालय जुटेको हो। उपसभामुख दनुवारले कार्यव्यवस्था परामर्श समितिमा सभामुख चयन प्रक्रिया सुरु गर्ने सहमति भएकाले अब प्रक्रिया अघि बढाउने तयारी भएको बताउनुभयो। प्रदेशसभा सचिवालयले सभामुख चयनको तयारी गरेसँगै सो पदमा राप्रपाले दावी गर्ने भएको छ। सभामुखमा राप्रपाले प्रमुख सचेतक अमर बहादुर विष्टलाई अघि सार्ने तयारी समेत गरेको हो। राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले सभामुख पद राप्रपाले लिने बारे छलफल भइरहेको बताउनुभयो। राप्रपाले सभामुख र एउटा संसदीय समितिको सभापति लिएर प्रदेश सरकारलाई साथ दिने तयारी रहेको सिटौलाले जानकारी दिनुभयो।
4 दिनदेखि सर्भर डाउन हुँदा अवरुद्ध भएको वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन लेटर एनओसी वितरण आजबाट सुचारू भएको छ। गत शुक्रबार बिहानदेखि सर्भर डाउन हुँदा अवरुद्ध बनेको एनओसी वितरण कार्य आज बिहानैबाट सुरु भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले बताउनुभयो। सानोठिमी स्थित कार्यालय पुग्दा पनि एनओसी नपाएको भन्दै विद्यार्थीहरूले प्रदर्शन समेत गरेका थिए। पछिल्लो समय दैनिक 400को हाराहारीमा वैदेशिक अध्ययनका लागि विद्यार्थीले एनओसी लिने गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। गण्डकी प्रदेश सरकारले म्याग्दीको पर्यटकीय स्थल घोडेपानीलाई कास्की जिल्लासँग सडक सञ्जालले जोड्ने भएको छ। चित्रेदेखि घोडेपानी जोड्ने सडक स्तरोन्नति पनि गरिने गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। चित्रेदेखि घोडेपानी जोड्ने करिब 5 किलोमिटर सडक स्तरोन्नतिका लागि 3 करोडको बजेट व्यवस्था गरेर बहुवर्षीय ठेक्कामा लैजान लागि हो। घोडेपानीदेखि कास्कीको उल्लेरीलाई सडक सञ्जालले जोड्ने यस वर्ष 30 लाख विनियोजन भएको छ। थप बजेटको व्यवस्था गरेर यसै वर्ष कास्की र म्याग्दीलाई सडकले जोड्ने मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुगजालीले चालु आर्थिक वर्षमा 30 लाख विनियोजन भएको चित्रे घोडेपानी सडकका लागि थप 30 लाख बजेट थप गर्ने बताउनुभयो।
धितोपत्र बजार आज दोहोरो अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से 38.14 अङ्कले बढेर 2060.49 बिन्दुमा कायम भएको छ। नेप्से आज 38 अङ्कले बढेसँगै कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको हो। नेप्सेमा आज 305 वटा कम्पनीको 2,14,97,619 किता सेयर खरिद बिक्री हुँदा 6 अर्ब 86 करोड 81 लाख रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन नेप्से सूचक 27.75 अङ्कले बढ्दा 5 अर्ब 15 करोड 78 लाख रुपैयाँ बराबर कारोबार भएको थियो। त्यस्तै आज कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय राष्ट्रिय कंग्रेसले नरेन्द्र मोदी नेतृत्वको भाजपा सरकारमाथि संसद र लोकतन्त्रमाथि आक्रमण गरेको आरोप लगाएको छ। लोकसभाका थप 33 सदस्यलाई निलम्बन गरिएपछि कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले संसद र लोकतन्त्रमाथि मोदी सरकारले निरन्तर हमला गरिरहेको बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसअघि पनि भारतीय लोकसभाका 13 र राज्यसभाका एक सदस्यलाई निलम्बन गरिएको छ। कंग्रेस अध्यक्ष खड्गेले मोदी नेतृत्वको सरकारलाई तानाशाहीको संज्ञा समेत दिनुभएको छ। कंग्रेस, तृणमूल कंग्रेस, डीएमके लगायतका विपक्षी सांसदलाई आज संसदमा नाराबाजी र प्लेकार्ड बोकेको आरोपमा निलम्बन गरिएको जनाइएको छ। विपक्षी दलहरूले संसदमा भएको आक्रमणका विषयमा गृहमन्त्री अमित शाहको जवाफ मागिरहेका छन्। कंग्रेसले अब मोदी सरकारले विपक्षीविहीन संसद चलाउन चाहेको समेत आरोप लगाएको छ। भारतको संसद भवनभित्रै पुगेर केही युवाले गरेको प्रदर्शनको घटनाले संसदको सुरक्षा व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको छ। गत बुधबार लोकसभाको बैठक चलिरहेकै बेला दर्शक दीर्घाबाट दुईजना युवकहरू संसदभित्र पसेर रंगीन धुवाँ फैलाएर प्रदर्शन समेत गरेका थिए। घटनामा संलग्न 6 जनालाई दिल्ली प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
भारतको केरला राज्यमा कोभिड संक्रमण बढेपछि राज्य सरकारले सतर्क रहन आग्रह गरेको छ। केरलामा पछिल्लो समय कोभिडको सब भेरिएन्ट JN.1 भेटिएपछि राज्य सरकारले सतर्कता अपनाउन आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। JN.1 यसअघि अमेरिका र चीन लगायत अन्य मुलुकमा पनि फेला परेको छ। विश्व स्वास्थ्य संगठनले देखिएको नयाँ सब भेरिएन्टका लागि कोभिड-19 विरुद्धका स्वीकृत सबै खोपले सुरक्षा प्रदान गर्ने जनाएको छ। भारतको दक्षिणी क्षेत्रमा हाल 1324 जना कोभिड-19 का सक्रिय संक्रमित रहेको बीबीसीले जनाएको छ। गत शनिबार मात्रै कोभिड-19 का कारण 4 जनाको मृत्यु भएको छ। पछिल्लो समय केरलामा कोभिडका सक्रिय केसहरू बढेको भन्दै राज्य सरकारले परीक्षण दर पनि बढाएको छ। राज्य स्वास्थ्य मन्त्री वीणा जर्जले स्थिति नियन्त्रणमा रहेकाले चिन्ता लिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। केरलाका छिमेकी राज्यहरू कर्नाटक र तमिलनाडुमा पनि सोही भेरिएन्टको केस बढ्दो छ।
अब एउटा खेल प्रसंग। नेपाल सुपर लिग फुटबलमा अहिले काठमाडौँ रेजर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी खेलको पहिलो हाफ सकिँदासम्म धनगढीले काठमाडौँ विरुद्ध 1-0 को अग्रता लिएर खेलिरहेको छ। 14 मिनेटमा अहमद हिजाजीले गोल गर्दै धनगढीलाई अग्रता दिलाएका हुन्। काठमाडौँलाई स्तब्ध पार्दै धनगढी शीर्ष स्थान कायमै रहने योजनामा छ। काठमाडौँ भने तेस्रो जितको खोजीमा छ। धनगढीले यसअघिका 5 मध्ये 3मा विजयी हुँदा 2 खेल भने बराबरी खेलेको थियो। काठमाडौँले भने 2 खेलमा विजयी हुँदा 2 खेल बराबरी खेलेको छ। एक खेलमा भने पराजित भएको थियो। लिग तालिकाको शीर्ष स्थानको धनगढीको 5 खेलबाट 11 अङ्क छ। दोस्रो स्थानको पोखरा थन्डर्सको 6 खेलबाट समान अङ्क छ। काठमाडौँ भने 5 खेलबाट 8 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। त्रिभुवन विश्वविद्यालयबाट 74,749 जना विद्यार्थी दीक्षित, प्राप्त गरेका ज्ञान र सिप देश निर्माणमा उपयोग गर्न राष्ट्रपति पौडेलको आग्रह। समृद्धिका लागि संकल्प यात्रा समापन भएपछि एमाले वृत्त उत्साहित। 3 सातको अभियानले जनसरोकारको मुद्दालाई भने सम्बोधन गर्न नसकेको टिप्पणी। स्थापना दिवसको अवसर पारेर ललितपुर महानगरपालिकामा स्वास्थ्य बीमा सुरु। काठमाडौँ सहितका 3 स्थानीय तहमा भने बीमा कार्यक्रम सुरु हुन बाँकी। भारतमा सरकार र विपक्षी दलबीच तनाव बढिरहँदा लोकसभाका थप 33 सांसद निलम्बित। भाजपा सरकारले संसद र लोकतन्त्रमाथि हमला गरेको कंग्रेस आईको आरोप। र नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेजर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा जारी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।